कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर,
म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
ओके, यो गीत चाहिँ तपाईँहरू बिहे अगाडि गाउनुभएको कि बिहे पछाडि हो? यो गीत
यो गीत त बिहे पछाडि हो, यो त
बिहे पछाडि न
बिहे पछाडि भनेपछि यो गीत कुन्ती दिदीकै लागि भनेर बनाउनु भएको हो कि बनाइसकेपछि हो यो गीत त उसकै स्वरमा चाहिँ ठिक
धेरै पछाडि हो, धेरै पछाडि हो।
होइन, यो हाम्रो एल्बम गर्ने तयारीमा चाहिँ कस्तो हुन्थ्यो भने हामीले
हुन्छ?
फैलियो माया दुबो सरी कहिल्यै घटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन,
कहिले घटेन फैलियो माया दुबो सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिले घटेन, कहिले घटेन, कहिले घटेन।
कहिल्यै घटेन, कहिल्यै घटेन। हामी दुईजनालाई पनि विष्णु माझी र विष्णु माझीको हस्बेन्डको हिसाबले हेरे पनि भयो नि त। म एउटा होला विष्णु माझी, उहाँलाई त्यस्तो इन्ट्रेस्ट छैन, हामी दुईजना सँगै जान्छौँ। उहाँलाई कहीँ कतै जाँदाखेरि उहाँ एक्लै एक्लै फेस गर्नुहुन्न, तपाईँ विश्वास गर्नुहुन्छ? कुनै पनि प्रोग्राममा हेर्नुहोस्, हामी दुईजना छुट्दैनौँ। आज मेरो सम्मान हो, उहाँ आउनुभयो, किन म पनि छुटाउँदिनँ, सक्दिनँ, म एक्लै सक्दिनँ। उहाँ भनेको मेरो लागि स्ट्रेन्थ हो, शक्ति हो, होइन? सायद उहाँले पनि त्यो सोच्नुहुन्छ होला। अनि उहाँले कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ म भएन भने उहाँलाई यति अब होइन बोर लाग्छ होला जस्तो लाग्छ मलाई, भन्नुहुन्छ मलाई जाउँ न जाउँ भन्नुहुन्छ। कहिलेकाहीँ मेरो अरू काम भइरहेको हुन्छ र पनि उहाँलाई पर्खेर बसिराख्नुहुन्छ। हामी खाना खाँदा पनि, चिया खाँदा पनि, सँगै कुनै पनि सामाजिक काममा किन नहोस्, दुःख सुखमा हरेकमा हामी सँगसँगै हाम्रो इच्छा हो। त्यो उहाँहरूलाई त्यो इच्छा छैन, अब उहाँहरूको इच्छा हो त्यो, त्यस कारणले गर्दा उहाँलाई मेरो भन्नु केही छैन।
ओके, शिला दाई, तिजको माहौल छ, हो, तिजको माहौल छ।
तर हामी हाम्रो भरिमा मैले है त
कुन्ती दिदीलाई तपाईँले तिजमा यसभन्दा अगाडिका तिजहरूमा त्यस्तो कुनै विशेष उपहार दिएको याद छ अथवा दिने गर्नु भएको छैन अथवा दिने गर्नु भएको छ? यदि दिने गर्नुभएको छ भने यसपालिको तिजमा के उपहार दिँदै हुनुहुन्छ?
बडा अप्ठ्यारो पर्छ है।
बडो अप्ठ्यारो पऱ्यो अब के।
त्यस्तो औपचारिकता चाहिँ हाम्रो छैन होइन। अब परेको बेलामा अब त्यो केही गरिहालिन्छ कि होइन, नत्र भएदेखि अब सिधा कुरा भन्दा केही उपहार सुपहार हो भने मलाई उसैले ल्याइदिन्छ बरु होइन। अब त्यसमा अब के के अब लुगाहरू के के किनिदिने पनि उसको चोइसमा एकदम के सुहाउँछ मलाई ठ्याक्क किनिदिनुहुन्छ।
ए, तपाईँको लागि लुगा किन्न पर्यो भने चाहिँ दिदीले किनिदिनुहुन्छ, तपाईँले चाहिँ किनिदिएको याद छैन अहिलेसम्म दिदीलाई?
होइन, मैले पनि किनिदिन्छु, अब पहिला पहिला किनिदिन्थेँ, अहिले चाहिँ अब अलिकति अब उसले पनि अन्डरस्ट्यान्डिङ गर्छ, म पनि अब अलिकति अलि अल्छी अल्छी भएको छु है।
बिस्तारै उमेरले पनि गल्ती गर्न थाल्यो।
अँ अँ
ओके दिदी, अब तपाईँको बेलाको कलाकार सङ्घर्ष, धैर्यता, साधना अहिलेको कलाकारसँग त एकदमै कम छ जस्तो लाग्छ होइन? छिट्टै चाहियो क्या प्रतिफल होइन? आज गीत रेकर्ड गऱ्यो भने भोलि हिट हुनु पऱ्यो क्या, युट्युब ट्रेन्डिङमा आउनु पऱ्यो, मिडियातिर चर्चा आउनु पऱ्यो होइन, के अरे मिडियाहरूले चाहिँ फलो गरोस् भन्ने चाहना चाहिँ त्यो हुटहुटी चाहिँ नयाँ पुस्ताहरूमा देखिया छ नि। आज तपाईँ सिनियर कलाकार भएको हिसाबले म्यासेज के छ उहाँहरूलाई?
अब हाम्रो जमानामा कस्तो थियो भने हामीले हाम्रो गुरुहरूसँग सिक्दाखेरि पनि तिमी परिपक्व भइसकेपछि बाहिर आऊ, त्यसपछि तिमी कहिले पनि ढल्दैनौ भन्ने गुरुले त्यो भन्नुहुन्थ्यो होइन। अब अहिलेको अब मोडर्न जमानामा कस्तो छ भनेदेखि पहिला आफू आऊ, यो आफू अड्किने छ भनेदेखि त्यसलाई निरन्तरता देऊ, नभएदेखि चाहिँ स्टप गर भन्ने खालको एउटा एक किसिमको अहिलेको जमाना पनि त्यो भयो नि त। त्यसैले पनि अब नयाँ भाइ बहिनीहरू आइराख्नु भएको छ, जसले चाहिँ नि अब अलिकति निरन्तरता पनि दिइराख्नु भएको छ, उहाँहरूले सिकी पनि राख्नु भएको छ। तर कुनै कुनै अब एक्सपेरिमेन्ट गर्नेहरू त आइ नै हाल्छ, त्यो एक्सपेरिमेन्ट गर्नेहरू एक्सपेरिमेन्ट गर्छ, त्यसपछि स्टप हुन्छ। त्यसैले तर नयाँ भाइ बहिनीलाई मेरो चाहिँ के छ सुझाव चाहिँ के छ भनेदेखि सिक्दा सिक्दै पनि आफूले आउन सकिन्छ र हामी सिक्ने भन्ने क्रम कहिले पनि ढिलो हुँदैन रहेछ।
र कहिले पनि सिद्धिँदैन पनि रहेछ, किनभने म आफै पनि स्टिल अहिले पनि सिकिरहेको छु होइन। नयाँ नयाँ भाइ बहिनीहरूको नयाँ किसिमको गीतहरू सुन्दा मैले किन गरिनँ त भनेपछि मलाई त्यो क्वेसन आउँछ भनेदेखि मैले मेरो सिकाइ कम हो नि त अझै, त्यस कारणले गर्दा सिक्दै गर्ने हो, नयाँ प्रयोगहरू ल्याउँदै गर्ने हो, मेरो भन्ने चाहिँ त्यही हो।
ओके, अब तपाईँहरूको परिवार त सङ्गीतमय छ होइन, एउटा साङ्गीतिक वातावरणमा परिवार छ भन्ने मैले सुनेको छु। अब शिवानीजी अथवा अरू सदस्यहरूको हालखबर के छ अहिले, कसरी उहाँहरू के गर्दै हुनुहुन्छ अहिले?
उहाँहरू पनि म्युजिकमा नै उहाँहरू पनि स्ट्रगल गरिरहेको छ, सिकिरहेको छ होइन। एकदम निरन्तर उनीहरू पनि एकदमै आएर केही नयाँपनको गीतहरू दिउँ भन्ने उनीहरूको पनि एकदमै इच्छा छ र मलाई लाग्छ उनीहरूले राम्रै गर्छन्,
लागिरहेछ बिस्तारोसँग।
आइरहेछ, उनीहरू राम्रै भइरहेछ।
ओके, त्यसैले तिज गीत गाउनुभयो आफ्नो जीवनकालमा?
मैले तिजैको गीत चाहिँ नि मैले अघि मात्रै भने उहाँहरूको अहिले जुन चाहिँ गीतहरू सुन्दाखेरि मलाई पनि एक प्रकारको हौसला आयो। अर्को वर्ष सायद म गर्छु एउटा।
अनि अहिलेसम्म गर्नुभएको छैन?
अहिलेसम्म मेरो सिङ्गल गीत मैले तिज भनेर गरेको छैन।
डुएट चाहिँ छ त्यस्तो ग्रुपमा चाहिँ छ होइन?
ग्रुपमा छ, ग्रुपमा गरेको छ। हजुर,
अर्को वर्ष तपाईँले तिजको गीत गर्ने होइन, हामी सुन्न पाउँछौँ, यसरी कुराकानी गरेर सुन्न पाउँछौँ होइन?
गर्छु म अर्को साल। हजुर, हजुर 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 हजुर।
ओके, शिला दाइ, जस्तो श्रीमान श्रीमतीले सङ्गीत बुझ्न सँग होइन अथवा एकअर्कालाई बुझ्न सजिलो हुँदो रहेछ कि होइन अझ गाह्रो हुँदो रहेछ कि परिवार चलाउन कस्तो हुँदो रहेछ? एज अ तपाईँ श्रीमान अथवा एउटा अभिभावक भएको हिसाबले पनि सोधेँ
होइन, एकदम सजिलो हुन्छ अब, तर कस्तो हुन्छ भने एकअर्कामा अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ होइन, अनि एकअर्कामा सहयोगी भावना पनि हुनु पर्यो। त्यो हो भने सजिलोसँग एकदम स्मुथ।
हो दिदी?
मलाई पनि के लाग्छ भनेदेखि एउटै पेसामा लागेको छ भनेदेखि साथीभाइ एउटै मनपर्ने, खानपान पनि मिल्ने होइन, विचारहरू मिल्ने, हरेक कुरा मिल्दो हुँदो रहेछ। र सबै विचारहरू मिल्दै गयो भनेदेखि त जे पनि त सुचारू हुन्छ नि त होइन। अब हामी दुईजनाको त्यही हो, उहाँलाई एकदमै मैले जसलाई एकदमै मैले रेस्पेक्ट गरिरहेको हुन्छु उहाँलाई पनि त्यही मान्छेहरूसँग रेस्पेक्ट भइरहेको हुन्छ। अब अहिले नै भनौँ न, तपाईँले अब यहाँ यदि सङ्गीत विधा उहाँभन्दा अलिक फरक भइदिएको भएदेखि त्यो माथि बसिराख्दा सायद अरूलाई अलिकति दिक्क पनि लाग्थ्यो होला। तपाईँले यहाँ बोलाउनु भयो, हामी दुईजना खुसीसँग आइरहेछौँ, अब विचार मिल्यो, सोचाइ मिल्यो, त्यही भएर सजिलो भएको हो नि, हामीले इन्जोय गरिरहेछौँ।
ओके, अब अन्तिममा चाहिँ मलाई पनि एकदम मनपर्ने त्यो सदाबहार के जहिले सुन्दा पनि उत्तिकै सम्मान गर्न मन लाग्ने, उत्तिकै ऊर्जा मिल्ने खुट्टा तान्दै गर, यो गीतको एउटा अंश सुनाउँछ।
अलिकति सुनौँ। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर,
म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
शिला दाइलाई पनि यो गीत मनपर्छ?
Thank you.
अब यो
उहाँकै रचना हो, उहाँकै सङ्गीत हो।
आफै त मन पराउनु परिहाल्यो, मैले मन पराएर नै
तपाईँले आफूले चाहिँ किन गाउनु भएन?
मैले अब कस्तो छ भने सुरु सुरुमा त म पनि गायकै भएरै सुरु गरेको सङ्गीत चाहिँ है।
हो हो हो।
तर पछि के भयो भनेदेखि अब सुरु सुरुमा आफूले सङ्गीत सिक्दाखेरि जसको गीतहरू सुनेर म सङ्गीतमा बामिसरेँ, जस्तो प्रेमध्वज दाई, भक्तराज दाईहरू होइन, उहाँहरू जस्तो वरिष्ठ गायकको गीतहरू म गुनगुनाउँथेँ सुरु सुरुमा। अनि उहाँहरूकै गीतहरू सुनेर यस सङ्गीतमा अघि बढ्ने एउटा प्रेरणा पाएँ। तर जब म नेपाल आएँ, काठमाडौँ आइसकेपछि त्योभन्दा अगाडि कुन्तीजीले मेरो एउटा गीत गाउनुभएको थियो, कहिलेकाहीँ मलाई पनि हेरिदियो फर्केर भन्ने। त्यो गीत एकदमै रेडियो नेपालमा एकदमै श्रोताहरूले एकदमै मन पराएर एकदमै बज्थ्यो। त्यो भइसकेपछि यहाँ जब आएँ म, आउँदाखेरि मलाई जसको गीतहरू सुनेर म अघि बढेको थिएँ उहाँहरूले मलाई पनि एउटा सङ्गीत दिनु पऱ्यो भनेर अब हाम्रो लागि पनि सङ्गीत बनाऊ है भनेर जुन खालको एउटा मलाई हौसला दिनुभयो, अनि त्यसपछि म सङ्गीत सिर्जनातिर लागेँ।
ओके, यो गीत चाहिँ तपाईँहरू बिहे अगाडि गाउनुभएको कि बिहे पछाडि हो यो गीत?
यो गीत त बिहे पछाडि हो, यो त
बिहे पछाडि नै हो।
बिहे पछाडि भनेको यो गीत कुन्ती दिदीकै लागि भनेर बनाउनु भएको हो कि बनाइसकेपछि हो यो गीत त उसकै स्वरमा चाहिँ ठिक भन्छ।
धेरै पछाडि हो, धेरै पछाडि हो।
होइन, यो हाम्रो एल्बम गर्ने तयारीमा चाहिँ कस्तो हुन्थ्यो भने हामीले अब एल्बम गर्ने भनिसकेपछि गीतहरू हामीले गीतकारहरूसँग लिन्थ्यौँ र गीतहरू म तयार पार्थेँ अनि उसको लागि भनेर, अनि ती गीतहरूमध्ये त्यो गीत हो। किनभने यो गीत त खुट्टा तान्ने गरेर हामीले एउटा चाहिँ गुरुजीको सम्झनामा गुरुजीलाई एउटा समर्पित गरेर एउटा एल्बम निकाल्ने भनेर हामी सोचेका थियौँ, जोसँग हामीले शास्त्रीय गायन सिकेका थियौँ होइन।
समर्पित गरेर हो।
अनि उहाँलाई समर्पित गरेर एउटा एल्बम निकाल्ने भनिसकेपछि हामीले त्यो एल्बम सबै रागहरूमा आधारित गरेर निकालेका थियौँ। जस्तै यो भूपाली रागमा हामीले आधारित गरेर निकालेका थियौँ। त्यसले गर्दाखेरि त्यो एल्बममा परेका गीतहरूमध्ये यो गीत हो, यो भूपालीमा छ, अरू कोही इमनमा छ, कोही मारु विभागमा छ, कोही विभिन्न रागमा छ। 10वटा गीत 10वटा किसिमको रागमा छ।
तपाईँले यो गीत चाहिँ नेपाली समाजलाई देखेर, नेपाली समाजलाई बुझेर लेख्नु भएको जस्तो नि होइन? यहाँ त राम्रो काम गर्नुपर्छ, खुट्टा तानिदिइहाल्ने हुन्छ नि त होइन?
नेपाली समाजमा मिल्दोजुल्दो भयो। यसका गीतकार चाहिँ नि हाम्रो बुद्धवीर लामाज्यू हुनुहुन्छ, उहाँले लेखिदिनु भएको, सङ्गीत उहाँको भइहाल्यो। त्यो अब नेपाली समाजमा त्यही छ, अब अलिकति भनौँ न, अब इन्करेजभन्दा अलिक बढी चाहिँ डिस्करेज गर्ने हाम्रो बानी छ होइन। र त्यस्तो गरे पनि चाहिँ यदि मनभित्र चाहिँ केही गर्नु छु भनेर अगाडि बढ्यो भने त पुगिन्छ नि त भन्ने एउटा सन्देश पनि हो यो।
अब त्यसको भुक्तभोगी हामी पनि हौँ। त्यसले गर्दाखेरि पनि अब त्यस खालको शब्दहरू अलिकति हामीलाई गीतमा प्रयोग गर्नु मन लागेको थियो र बुद्धवीरजीलाई भन्यौँ हामीले, हामी यस्तो टाइपको गीतहरू गर्दैछौँ, शब्द यस्तो चाहियो भनेपछि उहाँले फटाफट ल्याइदिनु भयो।
मिल्दो भएको उहाँले लेखिदिनु भएको
ओके, अब शिला दाईलाई दिदीको स्वरमा रहेको एकदमै मनपर्ने क्या, जुन गीतलाई चाहिँ कुन्ती दिदीलाई जस्तै माया गर्नुहुन्छ, कुन गीत हो त्यो चाहिँ?
होइन, अब सबै गीत राम्रो गाउँछ कुन्तीजीले होइन, गाउनु भएको छ होइन।
त्यसमा त प्रश्नै भएन खास।
अब मेरो गीत मलाई सबै नै मनपर्छ फेरि, अनि यो चाहिँ गीत राम्रो भन्नै सक्दिनँ म कि
त्यस्तो छ दिदीलाई त्यस्तो दाईको सङ्गीत गरेको, दाईले सङ्गीत गर्नुभएको कुनै गीत जुन गीत गाउँदा चाहिँ मलाई आनन्द मिल्छ, संसारै जिते जस्तो लाग्छ, त्यस्तो कुनै फिलिङ्सहरू छ कुनै गीतसँग
त्यस्तो छ।
छ।
जोडिएर?
उहाँले धेरै अब गीतहरू दिनुहुन्छ, एकदमै मन लाएर सिकाउनुहुन्छ उहाँले है। हामी गीत गऱ्यौँ भनेदेखि मलाई लाग्छ झन्डै झन्डै महिनौ दिन हामी प्र्याक्टिस गर्छौँ र सबै गीतलाई उहाँले एकदमै मन लाएर चाहिँ गाऊ भनेर उहाँ आफै पनि बसेर स्टुडियोमा आफै बस्नुभएको हुन्छ। त्यस कारणले गर्दा त्यो गीत गाउँदाखेरि यदि मैले ठिक गाइनँ भनेदेखि त्यसलाई पनि धेरैपल्ट रिपिट पनि गराउनुहुन्छ। त्यस कारणले गर्दा मैले हरेक गीतलाई नै धेरै मेहनत गरेको छु र मलाई लाग्छ उहाँले जबसम्म चित्त बुझ्दैन तबसम्म घोटाउनुहुन्छ कि धेरै स्ट्रिक्ट हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा पनि मलाई सबै गीत प्रिय लाग्छ।
ओके, त्यसो भए अन्तिममा चाहिँ तपाईँहरूको माया प्रेम देख्दा, प्रगाढता देख्दाखेरि गजब लागेर अन्तिममा एउटा फैलियो माया दुबो सरी एउटा अंश सुनौ, त्यसपछि म हजुरलाई बिदा गर्छु।
हुन्छ हुन्छ, ल अलिकति हामी त्यही गीत गाएर यसलाई त्रिविक्रम पाण्डेज्यूले लेख्नुभएको, भाइले भन्नुभएको जस्तै यो गीत सुनाउँछौँ है त। फैलियो माया दुबो सरी कहिल्यै घटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन,
कहिले घटेन फैलियो माया दुबो सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिले घटेन, कहिले घटेन, कहिले घटेन।
कहिल्यै घटेन, कहिल्यै घटेन।
हस्, यो तपाईँहरूको सांगीतिक जीवन र पारिवारिक जीवन बडो प्रगाढताका साथ अगाडि बढोस्।
Thank you, thank you so much.
समय दिनुको धन्यवाद छ।
Thank you, thank you so much, thank you so much.
Thank you.